छ नि, स्वस्थ बहस एक जीवित लोकतन्त्रमा अति नै आवश्यक चिज हो। तर दुर्भाग्यवश हामी कहिलेकाहीँ रचनात्मक बहसको सट्टा अरू विषयमा समय खर्च गरेर बसिरहेछौँ कि भन्ने मलाई लागेको छ। आरोप प्रत्यारोप, गाली गलोज, टीका टिप्पणी, असंसदीय व्यवहारमा अल्झिँदा हामीले हाम्रो मूल जिम्मेवारी ओझेलमा पारेको जस्तो मलाई महसुस भएको छ। त्यो साह्रै नै दुःखद छ। सम्माननीय सभामुख महोदय, हामीसँग छलफलका लागि थुप्रै महत्त्वपूर्ण विषय छन् जस्तो लाग्छ मलाई। हामीले त्यसमा हाम्रो धेरैभन्दा धेरै समय त्यसमै व्यतीत गर्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तै कि नीति नियमलाई अझ प्रभावकारी बनाएर हाम्रो काम गर्ने शैलीलाई सुधारेर जनतालाई सकारात्मक परिवर्तनको अनुमति दिनुपर्छ। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, पर्यटन र पूर्वाधार विकास जस्ता क्षेत्रहरूमा अझै गम्भीर भएर काम गर्न आवश्यक मैले देखेको छु। तर प्राय हामी अरू नै केही विषयमा अल्झिरहँदा हामी आवश्यक बहस र सुधारमा चुकिरहेका छौँ कि भन्ने मलाई लागेको छ। अरू नै कुराहरूमा हाम्रो ध्यान केन्द्रित गर्दा जनताको अपेक्षालाई उपेक्षा गरिरहेका छौँ कि भन्ने हामीले हामीलाई प्रश्न गर्नुपर्छ कि पर्दैन, हामीले एकदमै सोच्न जरुरी छ। त्यही सोचाइले मेरो एक वर्षको अनुभवमा एक वर्षमा मैले महसुस गरेको केही महत्त्वपूर्ण सुधारहरूको क्षेत्रमा जसमा संसदको अमूल्य समय हामीले सदुपयोग गर्न सक्छौँ ताकि आवश्यक परिमार्जन र सुधारका पहलहरू मार्फत जनतालाई प्रत्यक्ष लाभ हामीले पुग्न पाओस्। जस्तै कि केही समयदेखि हामी आर्थिक वर्षलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा बहस गरिरहेका छौँ। हाम्रो आर्थिक वर्ष साउनबाट होइन वैशाखदेखि सुरु गर्नुपर्छ भन्ने प्रस्ताव धेरै पटक उठेको छ। चैतमै बजेट ल्याएर वैशाखदेखि कार्यान्वयन गर्दै असारे विकास अन्त्य हुन्छ र चैत वैशाखको खडेरीमा स्थानीयलाई रोजगारी समेत सुनिश्चित हुन्छ।